अब सुरुमा चाहिँ 140 बनाउँदा लास्टको 2 ओभर्स चाहिँ राम्रै गरेको थियो, अनि पछि अब यिनीहरूले पेस राम्रोसँग लिएर गऱ्यो। अब ठिकै छ, नेक्स्ट म्याच आउँला, हेरौँला।
गब्बर लेबर गोबर भनेर हालिसक्यो अहिले त। अब कहाँ गब्बरै भन्छन् अहिले, गोबर लेबर के के भनिराखन् अहिले।
खै कहाँ चुके कहाँ चुके हारे तर अब यस्तै हो, के गर्ने, जनकपुरले जित्यो जित्यो जित्यो, लभ गुड नाइट।
भनौँ गाली गरौँ भने के गर्ने यस्तालाई, गेम भनेको लोदर खेलेको छन्, काम छैन।
ए लुकाइ, यसले लुकाएर
अब हामी के
होइन, फर्स्ट म्याच हो, अब राम्रो हुन्छ नेक्स्ट टाइम।
कहाँ हो कैसन
हिरोको इन्ट्री पछाडि हुन्छ भन्ने चाहिँ यो खेलको इन्ट्री पनि पछाडिबाट, कर्णालीबाट पछाडिबाट हुन्छ भन्ने हो कि मेरो भनाइ।
जस्तो सुकै खेलाडी हो, जनकपुरको अगाडि जिरो जिरो।
राम्रो खेल्नुभयो होइन, अहिलेसम्मकै टप त होला 145 भनेको।
कर्णाली एक्स जनकपुरसँग म्याच त्यसको सेड्युल भयो नि, त्यही बेला चुकिसकेको थियो कर्णाली एक्स।
सधैँ विदेशी खेलाडीको भरमा बस्नु सक्दैन।
सक्दैन। जुन यो चाहिँ हाम्रो नेपाल क्यानले गर्न खोजेको पनि हाम्रो खेलाडीहरूमा चाहिँ केही अनुभव होस् र अगाडिको चाहिँ यात्रालाई सहज होस् भनेर नै यो किसिमको चाहिँ आयोजना गरेको।
गोबर गोबर हुनुभयो, त्यसपछि चुकिसक्यो।
होइन, कहिले काहीँ केही हुन्छ त्यस्तो, त्यसमा केही भन्न मिल्दैन।
म त जनकपुरको होइन।
कहाँको हो?
यो
कर्णाली एक्सलाई सपोर्ट गर्नुहुन्छ। संयोगवश हार्न पुग्यो होइन त? सो अपसेट हुनुहुन्छ?
ठिकै, अब सुरुमा चाहिँ 140 बनाउँदा लास्टको 2 ओभर्स चाहिँ राम्रै गरेको थियो, अनि पछि अब यिनीहरूले पेस राम्रोसँग लिएर गऱ्यो। अब ठिकै छ, नेक्स्ट म्याच आउँला, हेरौँला।
कहाँ चाहिँ कर्णाली चुके जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ त्यो बिचमा मिडल ओभरमा चाहिँ अलिकति रन बेसी गर्न सकिन्थ्यो, अनि फिल्डिङहरू पनि अझै बेटर गर्न सकिन्थ्यो, बट then अब it's fine.
Janakpur बोल्सको कस्तो खालको पोइन्ट्सहरू चाहिँ स्ट्रङ रहन गयो? जनकपुर बोल्स चाहिँ हाबी भयो।
बोलिङ पनि उनीहरूले राम्रो गर्यो होइन, यर्करहरू पनि राम्रो हानिरहेको थियो, बोल्ट बनायो धेरै, अनि ब्याटिङ पनि धेरै ग्रेट जब।
आज तपाईँले कसको गेम हेर्न आउनु भएको थियो? ठ्याक्कै यो प्लेयरलाई चाहिँ मलाई आज हेर्नु छ भनेर कसको गेम हेर्न आउनु भएको थियो?
म सोमपाल कामी।
सोमपाल कामी, उहाँले चाहिँ राम्रै गर्नु।
हजुर, राम्रो गर्नु।
जनकपुर बोल्ससँग खेलिरहँदा यो प्रतिस्पर्धा कर्णाली एक्सको तर्फबाट शेखर धवनको चर्चा निकै हाइपमा थियो। गब्बर उहाँको त्यो टाइटल नाम होइन, उहाँको त्यो निकनेमले पनि हाइप पाएको थियो। गब्बरले कहाँ चाहिँ पर्फर्मेन्स दिन सकेनन् जस्तो लाग्छ?
अब एउटा ओपनिङ ब्याट्सम्यान ओपनर भइसकेपछि त पावर प्लेमा राम्रो खेल्नु पर्थ्यो, तर अब ड्याङ ड्याङ हान्न सक्नु भएन, अब केही भएन, नेक्स्ट म्याचमा राम्रो होला।
गब्बरको पर्फर्मेन्सदेखि निराश हुनुहुन्छ?
अँ, निराशै छु। मलाई I was expecting अलिकति धेरै, मेबी अब 50sहरूसम्म बनाइदिएको भए पावर प्लेमा राम्रो हुन्थ्यो नि त, बट then power प्लेमा छिटो आउट हुनुभयो अनि गेम अब गयो अर्को म्याचतिर।
आशावादी हुनुहुन्छ जनकपुर सरी कर्णाली जनकपुरलाई सपोर्ट गर्दै हुनुहुन्छ?
जनकपुर बोल्स।
सो कर्णाली एक्स चाहिँ कहाँ चुके जस्तो लाग्छ?
कर्णाली एक्सले बलिङमा चुकेछ।
खास गरेर जुन हाइप थियो शेखर धवनको द गब्बर, उहाँले त्यो पर्फर्मेन्स दिन नसक्नु भयो?
हेर्न सके।
गब्बर त गया,
गब्बर त गया,
त्यसको काम छैन, त्यो इन्डियामा ठिक छ।
के देख्नुहुन्छ जनकपुर बोल्सको भविष्य तपाईँले के देख्नुहुन्छ?
जनकपुर एकदम राम्रो गरिरहेछ अनि अगाडि नै राम्रो गर्ने देखिरहेछ।
मैले के भन्न चाहन्छु भन्दाखेरि यसले लुकाएर
अब हामी के भन्न चाहन्छौँ, कर्णाली फर्केर आउँछ फेरि।
कर्णाली एक्सले चाहिँ के गर्यो भन्दाखेरि गब्बरको विश्वासमा एकदमै हामीले जे होस् ब्याटिङ लाइनलाई एकदम बलियो बनाएछौँ। हामीले चाहिँ उसलाई बलिङलाई चाहिँ अलि हेरेनौँ, बलिङ चाहिँ एकदमै लुज भयो होइन, त्यसले गर्दा कर्णालीले हार्न सफल भयो। अनि यो कर्णालीको यो गब्बर सफल भयो, सक्छ होइन, सकिसक्यो, अब हारिसक्यो। यसमा अब टी सर्टमा म चाहिँ देखाउँदैन, लाज भइरहेछ, किनकि कर्णालीले हार्ने भयो होइन। गब्बरको भरमा पऱ्यो धेरै, ब्याटिङ लाइन चाहिँ एकदम बलियो बनाएछन्, बलिङ चाहिँ खासै राम्रो भएन कर्णालीको। अनि अनिल शाह अनि ओपनरहरू राम्रो चल्यो उसको बिटा के अरे जनकपुरबाट, हाम्रो ऊबाट के अरे कर्णालीबाट चाहिँ चल्न सकेनन् ओपनरहरू। जे होस् लास्ट इन्डिङमा चाहिँ राम्रो गरेको थियो एकजना हाम्रो मगर भाइले।
अर्जुन घरती र त्यसै गरी सोमपाल कामीको पर्फर्मेन्स निकै राम्रो रह्यो 19 ओभर र 20 ओभरमा।
हजुर, हाम्रो जो सोमपालले अहिलेसम्म एउटा विकेट पनि लिन सकेन।
बलिङ चाहिँ खास झुर्नै छ उसको, जे होस् ब्याटिङ राम्रो चल्यो भनौँ। सन्दीपको पर्फर्मेन्स त अस्ति नै गइसक्यो।
शिखर धवन अलिकति हाइप मात्रै बनायो लास्टमा।
गब्बर।
गब्बर पनि अब गब्बर लेबर गोबर भनेर हालिसक्यो अहिले त। अब कहाँ गब्बरै भन्छन् अहिले, गोबर लेबर के के भनिरहेछन् अहिले, जिस्काइरहेछन् जनकपुर सरले। केही छैन, हामी कमब्याक राम्रो, हामी राम्रो कमब्याक गरेर आउँछौँ फेरि।
जनकपुरको साथीहरू यहीँ हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
के जनकपुरको जनकपुर बल जिन्दाबाद। शिखर धवन पानीपुरी खान गयो।
जनकपुर हारे पनि फेरि जित्दैन भन्ने छैन, फेरि जित्न सक्छ, फर्केर आउँछ कर्णाली। कर्णाली सुकेको छैन, कर्णाली सुकेको छैन,
कमब्याक खतरा हुन्छ।
हिरो एन्ट्री लास्ट आउँछ, हिरो एन्ट्री लास्ट आउँछ।
सुकेको छैन, आँधी हुरी भेरी सब आउँछ एकछिन।
बाघ बाघै हो, बाघ बाघै हो।
बाघ बाघ यो कर्णाली एकचोटि फेरि फर्केर आउँछ, कमब्याक गर्छ कर्णाली, नदी फर्केर आउँछ।
कर्णालीलाई नदी ल्याएर आउँछ, नदी फर्केर आउँछ, नदी फर्केर आउँछ।
बर्खा लाग्छ कर्णालीलाई, कर्णालीलाई बर्खा लाग्छ,
कर्णालीले चाहिँ जति लामो जति लामो आफ्नो बेल्ट
कर्णाली नदी जस्तै रगतमा बगिरहेछ कर्णाली।
बगिरहेछ बगिरहेछ।
बगिरहन्छ, बगिरहेको छ, बगिरहन्छ सधैँ।
तर अहिले टी सर्ट लुकाउनु परिरहेछ, किनकि यतिको बेजती हार चाहिँ अहिलेसम्म मैले कतै पनि देखाएको थिइनँ।
होइन, त्यसलाई बेइज्जती भन्नु
जे होस्
अलि रेस्पेक्टफुल हार पनि भयो,
हुँदैन, नराम्रो हार हो, तर कमब्याक गर्न सकिन्छ राम्रोसँग।
अलि ल त्यही जनकपुर बोल्ट त लग्छ यो सिजन फर्स्टको फिक्सै छ।
ल भाइ बधाई छ, जाऊ बधाई छ, ल बधाई छ, बधाई छ।
जनकपुर बोल्ट त लग्छ।
ए कर्णाली काम छैन आफ्नै ठाउँको, अब भनौँ गाली गरौँ भने के गर्ने यस्तालाई, गेम भनेको लोदर खेलेको छन्, काम छैन। लास्टको
तर फेरि शेखर धवनलाई लिएर त निकै चर्चा थियो, हाइप थियो एउटा। शिखर धवन आइसकेपछि कर्णालीले ट्रफी उचाल्नेमा पक्का छ भन्थे,
शिखर धवनले लास्टको ओभरमा चाहिँ अलिअलि देखाएको हो, अगाडि त के हो लगाएर खै।
नेपालकै खेलाडीले देखाए।
नेपालको त अब सबै नेपाली त हुन्, अब बाहिरको इन्डियाको कोही आएको छैन, नेपालीले अब आफ्नो ठाउँको जे पनि सपोर्ट चाहिँ गर्नुपर्छ।
के भन्नुहुन्छ यो पहिलो गेमबाट कर्णाली एक्सको अलिकति निराशा देखियो, के भन्न चाहनुहुन्छ तपाईँ?
त्यो निराशा देखेको छ, जे होस् आउँछ, ढिलो आउँछ, कडा आउँछ भन्ने उपेक्षा
ढिलो आउँछ कडा आउँछ, अझ पनि आशावादी हुनुहुन्छ?
एकदम एकदम।
कर्णाली एक्स। हजुर,
कहाँनिर चाहिँ डिसपोइन्ट हुनुभयो? कर्णाली एक्सले कहाँनिर राम्रो पर्फर्मेन्स गर्नु सक्यो?
होइन, फर्स्ट म्याच हो, अब राम्रो हुन्छ नेक्स्ट टाइम।
जसरी कर्णाली एक्सको तर्फबाट शेखर धवनलाई हेरिएको थियो, उहाँले त्यो पर्फर्मेन्स दिन नसक्नु भयो।
होइन, यस्तो हुन्छ नि त, फर्स्ट टाइमै हजुरले आफ्नो 100% सो गर्दैन नि त कति मान्छेहरूले। अब वेट गरौँ, कर्णालीले जित्छ।
त्यसमा कहाँ चुक्यो त आज कर्णाली?
कहीँ पनि चुकेन।
आफ्नो खेल खेलेको छ, comeback देख्नुहुन्छ?
छ, thank देख्छु, विनरै कर्णाली एक्स हो। Thank.
विनरै हो,
लास्टको दुई ओभरले गर्दा म्याच एकदमै रोमाञ्चक बनाइयो। त्यसपछि हाम्रो जनकपुर बुल्सले ब्याटिङ गर्दाखेरि एकतर्फी म्याच लगेर जिताइसक्यो। त्यसो हामी जनकपुर बुल्सै सपोर्ट गरिरहेको हुनाले हामी एकदमै आनन्दित छौँ।
ढुक्क हुनुहुन्छ,
गएको दुईवटा खेलमा चाहिँ विदेशी खेलाडीहरूले अलिकति राम्रो पर्फर्मेन्स दिइरहेको थियो। अब आजको गेमबाट चाहिँ हामीले अलिकति होपफुल्ली के भएको छ भने हामी नेपाली खेलाडी पनि कम छैन है।
सक्षम छ।
तपाईँको विदेशीबाट आएर यहाँ जुन चाहिँ क्लबहरूले विदेशबाट ल्याएको खेलाडी भन्दा पनि उनीहरूभन्दा पनि हामी नेपाली खेलाडी चाहिँ
सधैँ सधैँ विदेशी खेलाडीको भरमा बस्नु सक्दैनौँ।
सक्दैन। जुन यो चाहिँ हाम्रो नेपाल क्यानले गर्न खोजेको पनि हाम्रो खेलाडीहरूमा चाहिँ केही अनुभव होस् र अगाडिको चाहिँ यात्रालाई सहज होस् भनेर नै यो किसिमको चाहिँ आयोजना गरेको छ र यो खेलाडीहरूले यो चाहिँ अगाडि अनुभव पनि राम्रो बटुल्ने छ। यसमा
कोलाबोरेसन सँगसँगै सिकाइ।
सिका एकदम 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 एकदमै।
धन्यवाद। तपाईँको नाम पनि भन्नु।
हजुर, मेरो चाहिँ नाम भरत लामा। म विशेष गरेर आज शिखर धवनकै खेल हेर्नलाई भनेर आएको थिएँ।
निराश हुनुभयो।
हजुर, अनि त्यसपछि त्यो एक त टिकट पनि पाइएन, अनि यही बाहिरबाट भए पनि तपाईँको चाहिँ हेरि नै रहेको छु र शिखर धवनको चाहिँ एगेन्स्टमा चाहिँ हाम्रो जनकपुर टिमले एकदम राम्रो खेलिरहेको छ।
एकदम राम्रो खेलेको थियो, बलिङ राम्रो भएन, अरू राम्रो छ, राम्रो छ।
अलिकति निराशा पाउनुभयो शेखर धवनबाट?
पायौँ, निराशा पायौँ, पहिले आउट हुनुभयो, निराशा पायौँ, तर ठिक छ, एकदम राम्रो राम्रो खेल्नुभयो होइन। अहिलेसम्मको टप त होला 145 भनेको फर्स्ट गेम हारेरै हो जितेको, त्यो राम्रो छ, एकदम राम्रो।
पहिलो गेम हार्दैमा निराशा चाहिँ देखाइराख्नु पर्ने छैन, अझ आशावादी हुनुहुन्छ।
भएन, परेन परेन, ला एकदम कमब्याक गर्छौँ, कमब्याक एकदम राम्रो छ।
फाइनल चाहिँ कसले जित्नेमा देख्नुहुन्छ?
कर्णाली, कर्णाली फाइनल हेले
फाइनलमा चाहिँ पुग्छ कर्णाली?
पुग्छ, पुग्छ, एकदम 100% पुग्छ। हेर्नु न आजको गेम कस्तो राम्रो खेलेको होइन र, कुनै कुनै त मिस्टेक हुन्छ नि त। एकदम एकदम राम्रो, एकदम राम्रो।
अन्तिम दुई ओभर राम्रो खेल्यो।
जस्तो सुकै खेलाडी हो, जनकपुरको अगाडि जिरो जिरो।
जनकपुरलाई आजै ट्रफी दिए हुन्छ, फिक्स भइसक्यो। मधेस प्रदेश जिन्दाबाद जिन्दाबाद।
के भन्नुहुन्छ, कसले जित्दैछ आज?
कर्णालीले जितिहाल्छ नि, कर्णालीले फिक्स जित्ने हो आज।
जित्ने हो। कतिको चान्स?
यस्तो भन्न चाहन्छु क्या, कर्णालीमा यस्तो धैर्यताको फल मिठो हुन्छ। जस्तै जनकपुरलाई पनि सपोर्ट गरिन्छ होइन, तर आज चाहिँ कर्णालीले जित्छ क्या आज चाहिँ होइन। कर्णाली भनेको एउटा छुट्टै संस्कृतिले भरिपूर्ण हो नि त, त्यही भएर आज कर्णालीले नै जित्नुपर्छ।
इन्डिङ ओभरमा चाहिँ हामीले कर्णालीको पावर देख्छौँ।
हो, हिरोको इन्ट्री पछाडि हुन्छ भन्ने चाहिँ यो खेलको इन्ट्री पनि पछाडिबाट, कर्णालीबाट पछाडिबाट हुन्छ भन्ने हो कि मेरो भनाइ त्यो हो के।
के भन्नुहुन्छ तपाईँ?
म त त्यही कर्णालीको सपोर्टर पहिलेदेखि, अनि कर्णाली
हामी कर्णालीको चाहिँ
आज कर्णालीले जुन किसिमको रन बनाउनु पर्थ्यो नि त्यो किसिमको रन नबनाएको
हो, नबनाएको जस्तै लागिरह, तर होइन जुन बनाउनु पर्थ्यो त्यो बनाइरहेको छैन। अझ पनि जित्ने चाहिँ सुनिश्चित हो क्या फेरि।
कहाँ हो कैसन
फाइनल जितेर लाग्छ जनकपुर फाइनल। जय मधेस, जय जनकपुरसँग कोही जित्न सक्दैन। जनकपुर हो, जनकपुर जित्दैन।
Logo change, logo change.
Janakpur जिते त कोही बोल्दैन। जनकपुर खुस, पुरा देश खुस, जनकपुर खुस। जय श्रीराम,
जय श्रीराम।
बोलर्सहरूको पनि ब्याटर्सहरूको पनि भूमिका हुन्छ। So quite disappointed. Next time hope.
कमब्याकमा कतिको होपफुल हुनुहुन्छ?
होप सो, किनभने प्रेडिक्टेबल हुँदैन नि त गेमहरू भनेको। Next time hope they come around.
Karnali चाहिँ कहाँ चुक्यो जस्तो लाग्छ तपाईँलाई?
कर्णाली अब यो सुरुवातीमै जब गोबर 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 हुनुभयो त्यसपछि चुकिसक्यो, उहाँको खेल राम्रो भएन। आज शिखर धवन हुनुभयो भने गोबर हुनुभयो क्या।
आफैमा एउटा गब्बर नामै हो होइन, प्लेयर त एकदम अलमोस्ट हो, बट क्रिकेट हो होइन, कहिलेकाहीँ केही हुन्छ त्यस्तो, त्यसमा केही भन्न मिल्दैन।
डिसपोइन्ट गर्यो उसले त। अब चाहिँ नि कर्णाली चाहिँ राम्रो व्यापक रूपको खेलाडी भनेको थियो नि, जुन त्यो अवस्था भएन।
म फेरि क्रिकेटको लागि चाहिँ पछिल्लो समय चाहिँ प्रेमी हुँदै आएको छु। पहिला म क्रिकेटभन्दा फुटबल रमाउँथेँ, अब पछिल्लो समय म क्रिकेटमा पनि रमाउन थालेको छु।
जनकपुर बोल्स जितेकोमा खुसी हुनुहुन्छ?
एकदम एकदमै खुसी, यति खुसी कि
राम्रो पर्फर्मेन्स कसको लागि आज?
म फेरि खेलाडीहरू चाहिँ त्यति राम्रोसँग चिन्दिनँ।
खुसी हुनुहुन्छ?
जनकपुरले जित्यो त्यसले खुसी छ। जनकपुर।
हाम्रो जनकपुर बोल्ट्समा त्यस्तो गबर 10वटा भन्दा पनि बढी छ।
खै कहाँ चुके, कहाँ चुके, हारे तर अब यस्तै हो, के गर्ने, जनकपुरले जित्यो जित्यो जित्यो। लभ गुड नाइट।
प्रदेश नम्बर 2 को त्यो छ नि प्लेयरहरू चान्स पाइरहेको थिएन नि, आज के भन्छ यो एनपिएल को कारण नेपाल टिममा खेल्छ हाम्रो प्लेयर।
उहाँकै गेम हेर्न आइरहेको थियो है, तर उहाँ चल्न सक्नु भएन। अब अर्को गेममा will hope है, आशा गर्छौँ।
ब्याटिङमा पनि चुकेछ, बलिङमा पनि चुकेछ,
बाटोमा चिप्लियो।
नराम्रो, मन परेन, त्यत्रो पैसा किनेर ल्यायो नि।
भविष्य चाहिँ अब जनकपुर बोल्ट्सले नै चाहिँ यो कप लान्छ भन्ने चाहिँ मलाई ढुक्क छ। त्यही भएर म चाहिँ एक्साइटेड भएर यो गेमहरू पनि हेरिरहेको छु। त्यही भएर हामीले एउटा टिम छान्दाखेरि पनि जनकपुर जस्तो टिमलाई सपोर्ट गर्न पाउँदा एकदमै खुसी छौँ र डिएनए जस्तो टिमले चाहिँ जनकपुरलाई सपोर्ट गर्न पाउँदा हाम्रो डिएनए टिम नै परिवार नै एकदमै खुसी छ। त्यही भएर सबै टिमले नै खुसी भएर हेरिदिनु भएको छ, साथ सपोर्ट गर्नुभएको छ, सधैँ साथ सपोर्ट रहनेछ।
बलिङ लिनुपर्ने, ब्याटिङ लियो, त्यहाँ अलिकति त्यहाँनिर मिस्टेक गर्यो, अनि ब्याटिङमा सुरुमा चाहिँ ब्याटिङमै चुक्यो।
शिखर धवनको एक्सपेक्टेसन अलिक मिट नभएको तपाईँलाई?
अलिक फितलो त्यस्तै त्यस्तै लाग्यो, लगभग 14 रनमै आउट भएपछि त्यही फितलो नै मान्नु पऱ्यो।
रमाइलो भयो, कर्णाली एक्सको प्रस्तुति निकै राम्रो थियो। अब बोलिङमा चाहिँ अझै ध्यान दिनुपर्ने देखियो, त्यही नै हो। जे होस् म्याच चाहिँ रमाइलो भयो, मजा अब।
कोही टक्कर छैन, जनकपुर बोल्ट एकदम असम हो। जनकपुर बोल्ट फाइनलको ट्रफी लिन एकदम उत्साहित छ र लिएर जान्छ नै जान्छ।
कर्णाली एक्स जनकपुरसँग म्याच त्यसको सेड्युल भयो नि, त्यही बेला चुकिसकेको थियो कर्णाली एक्स।
त्यही दिन चुक्यो।
के भन्न चाहनु, म गुलसनलाई मात्र भन्न चाहन्छु।
गुलसन ले ग्रेट खेल्यो होइन?
यस।
के भन्न चाहनुहुन्छ तपाईँ?
राम्रो खेलेको छैन, जनकपुरको टिमहरू राम्रो खेलेको छ सर, तर हामी जनकपुरको टिमलाई बधाई दिन चाहन्छु।
ठोकेर भन्छु।
श्रीराम, दुई नम्बर प्रदेश जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद।
अब पोलिटिक्स जनकपुर। कर्णालीको फ्यान्सलाई म भन्न चाहन्छु, रुममा गएर नरुनु होला आजको लागि। यो चाहिँ हाम्रो म्याच होइन, हाम्रो प्रदेशको रिभेन्ज हो, यो रिभेन्ज।
ब्याटिङ रोज्नु सबभन्दा ठुलो गल्ती भयो, किनकि त्यो पिचमा तपाईँको बिहान ब्याटिङको निकै गाह्रो थियो कि, शीतको टाइम पनि थियो, अनि पिच पनि अलिकता उयो मोस्टेज भनिन्छ नि त, शीतले गर्दाखेरि निकै गाह्रो थियो ब्याटिङ गर्नलाई। तर सोमपाल कामीले रिस्क लिएको थियो, तर रिस्क योचोटि चाहिँ अलिकता फेल खायो, त्यही चाहिँ त्यस ठुलो गल्ती गर्यो, टसमै हारेको भन्ने म्याच।
मजा लाग्यो, नेपाली ओपनर दुइटैले जित्यो, मजा आयो।
यो हाम्रो शिखर धवन पाजी त आयो, राम्रै हो, तर खासमा गबर is back भन्नुभयो, एकदम रमाइलो लाग्यो, ठिक छ, आउनुभयो, तर अब उहाँ आएर के हो, नयाँ पिचमा यसो एक दुईचोटि ट्राई गरेर खेल्न पर्थ्यो क्या। त्यत्तिकै नयाँ पिचमा आएर सुरु गर्दा अलिक गाह्रो भयो जस्तो छ। T20 format हो, जे पनि हुनसक्छ।
मुख्य समस्या चाहिँ नयाँ पिच नै रह्यो शिखर धवन।
एकदम एकदम सबैले अलि आत्या नयाँ नयाँ जस्तो देखियो क्या अलि यो पिचमा, त्यही भएर गाह्रो भयो।
4 ओभर राम्रो राम्रो गरे लास्टमा, सुरुमा चाहिँ राम्रो गरेन। अब हाम्रो शिखर धवन,
सोमपाल कामी र अर्जुन घरतीले पारीलाई सम्हाले
एकदम एकदम।
जस्तो अब ब्याटिङ पक्ष नै सुरुको विदेशी खेलाडीहरू जो 3-4 जना थिए उनीहरूको राम्रो पर्फर्मेन्स भएन। अब त्यसपछि अब लास्टमा अलिकता पिकअप लिएकै हो।
अनिलले जिताएर आउँछ ओपनर ब्याट्सम्यान।
हामीले जित्छौँ जस्तो लाग्छ, जहाँसम्म लाग्छ।
अझै पनि आशावादी हुनुहुन्छ?
Janakpur Bulls,
Janakpur Bulls, Janakpur Bulls,
Karnali हो, कर्णाली
Bye bye. Biratnagar strong भनेका थिए, विराटनगरलाई पनि देखाइयो। आज कर्णाली स्ट्रङ भनेको थिए, कर्णालीलाई पनि देखाइयो। सुदूरपश्चिमसँग पनि त्यस्तै हुन्छ।
जित्ने भनेको सुदूरपश्चिम र कर्णालीले, अरूले जेसुकै भन्नुहोस्।
आज त पानी पनि खान सकिन्छ।
आज फर्स्ट म्याच हो होइन, अलि त्यो सुरुको गेम हारेर त्यसलाई उ गर्न मिल्दैन के। जित्ने भनेको कर्णाली र सुदूरपश्चिम 100%, 100 सेमी फाइनल पनि ए 100मा 100।
100मा
कर्णाली एक चाहिँ पनि राम्रै खेल्नु भएको थियो, तर अलि बिचमा गएर विकेट गए, अनि त्यसपछि उहाँहरू अलि स्लो हुनुभयो।
जनकपुर बबाल थियो, बबाल थियो एकदम।
जनकपुर बबाल थियो, बबाल।
छक्का त कति कति छक्का, ल्याम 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 ल्याम
पनि बबाल छ के सारा।
हामी जनकपुरलाई नै गर्दै थियौँ, एकदम खुसी लाग्यो।
गर्दै थिएँ, तर म फेरि जनकपुरमा
खतरा एकदम दामी, हामी धेरै खुसी, अझै हामी बवाल गर्दै जाने हो।
कर्णाली एक्सको सवारी साधन तपाईँले देखिराख्नु भएको छ।